बुवा आमा सबैसँग कुरा गरेँ। दिदीको कारणले सबैजना पीडामा हुनुहुन्छ, सबैजना दुःखमा हुनुहुन्छ। अहिले हाम्रो घर परिवार नै सबैजना अब त्यस्तै छ, सन्चो होला भनेर पर्खेका छौँ। सबैलाई परिवारको एउटा ग्रुप छ, त्यसैमा फोन गरेको। अनि दिदी त्यस्तै छ, त्यही भएर अलिक धेरै पीडा भएको छ, अरू त केही पनि होइन, त्यही नै।
खास नरुने भनेको फेरि यस्तो कुरा सोधेपछि गाह्रो हुन्छ है।
दिदीलाई सन्चो
अब भेट युकेमै हो हेर, प्लेन चढ्ने बेला नि भो हेर, देउला चिनो युके लन्डनको।
रमाउनी हो सबैलाई डाकेर, दुःख पीडा एकतिर राखेर, ल्याइदेऊ चिनो युके लन्डनको। पहिला सुरुमा म 74 साल 75 सालमा जापान गएको, त्यो बेलामा यति धेरै भिडहरू हुन्थेन। अहिले दिन प्रतिदिन दिन प्रतिदिन एयरपोर्टमा मान्छेहरू खचाखच खचाखच देख्दाखेरि एकदमै चित्त दुख्छ होइन। हाम्रो देश अब लगभग खाली जस्तै भइसकेको छ। युवाहरू भर्खरका काम गर्ने जोस जाँगर भएका युवाहरू जति जम्मै विदेशतिर छन्। यहाँ भनेको बुढाबुढी बुवा आमा र साना साना बालबच्चा बाहेक अरू भर्खरका युवाहरू नै भेट्न सकिन्न। त्यही भएर देशको अवस्था र यो एयरपोर्टमा आइसकेपछि मन चाहिँ अर्कै हुन्छ।
सबैभन्दा पहिला त बहिनीलाई मन दह्रो बनाउनको लागि म चाहिँ सान्त्वना दिन चाहन्छु। एउटा म पनि एउटा अभिभावक भएको कारणले, दाइ भएको कारणले आफ्नो परिवार पीडामा हुँदा यसरी लामो समय यात्रा गर्नुपर्दा जसलाई पनि पीडा हुन्छ, ऊ अलि फेरि घरको जिम्मेवार मान्छे पनि, त्यही पनि पिर नगर्नु भयो नि, हामी पनि छौँ उताको लागि चाहिँ। यताको अब बहिनीहरू पनि हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि दिदीको बहिनीको स्याहार गर्नुहुनेछ।
सुमनजी, अब तपाईँ पनि यति बेला सँगै जाँदै हुनुहुन्छ, तपाईँको लागि चाहिँ को को आउनुभयो यहाँ छोड्न?
मलाई चाहिँ मम्मीहरू आउनु भएको छ, सबैजना दिदीहरू आउनु भएको छ, छोड्न आउनु भएको छ। अब त्यता टिकाको चेलीबेटीहरू सबैजना हामी फ्यामिली परिवारै छौँ। जे होस् अब बिहानैको यात्रा छ होइन, बिहानै पनि एयरपोर्ट भिडभाड छ। हामी पनि पहिलोचोटि युके जाँदैछौँ। अब युकेको दर्शकहरूको माया सँग रमाउनको लागि एक खालको अब धेरै समयको लागि जाँदाखेरि बहिनीले भने जस्तै एक खालको मनमा पीडा त छ, तैपनि उमङ्ग पनि साथमा सँगसँगै रमाइलो पनि छ एक खालको।
अब अघि मैले 2 महिना भनेको थिएँ, 6 महिना पनि तपाईँहरूको बसाइ त्यहाँ हुने भयो, किनभने तपाईँको 6 महिनाको भिसा छ होइन, र सम्भवतः कलाकारहरू त्यहाँ गइसकेपछि 5-6 महिनाको समय अवधि प्रयोग गरेर आएको हामीले देख्छौँ। बिचमा जस्तो यो देश छोड्दै गर्दाखेरि यो एयरपोर्टको अवस्थाहरू हेर्दै गर्दाखेरि पहिलेभन्दा फरक यात्रा भएको भएर यो त मेरो वैदेशिक यात्रा पनि हो भन्ने हुँदो रहेछ।
पहिला सुरुमा म 74 साल 75 सालमा जापान गएको, त्यो बेलामा यति धेरै भिडहरू हुन्थेन। अहिले दिन प्रतिदिन दिन प्रतिदिन एयरपोर्टमा मान्छेहरू खचाखच खचाखच देख्दाखेरि एकदमै चित्त दुख्छ होइन। हाम्रो देश अब लगभग खाली जस्तै भइसकेको छ। युवाहरू भर्खरका काम गर्ने जोस जाँगर भएका युवाहरू जति जम्मै विदेशतिर छन्। यहाँ भनेको बुढाबुढी बुवा आमा र साना साना बालबच्चा बाहेक अरू भर्खरका युवाहरू नै भेट्न सकिन्न। त्यही भएर देशको अवस्था र यो एयरपोर्टमा आइसकेपछि मन चाहिँ अर्कै हुन्छ, एकदम अर्कै हुन्छ।
जस्तो आज तपाईँ छोड्दै गर्दाखेरि गत समयभन्दा अलिक फरक तपाईँको त्यो माहौल देख्यो, सबैजनाको आँखामा आँसु देखेँ, सम्भवतः यो अलिकति लामो यात्रा भएको भएर होला। बिहानदेखि नै तपाईँ यहाँ एयरपोर्टमा आएदेखि नै तपाईँलाई बिदाई गर्ने भने सबै रोइरहनु भएको थियो। यो जस्तो कहिलेकाहीँ पारिवारिक जिम्मेवारी अलिक बढी भएर पनि हो यो?
त्यही नै हो। अब खास नरुने भनेको फेरि यस्तो कुरा सोधेपछि गाह्रो हुन्छ है।
दिदीलाई सन्चो।
बिरामी दिदी छोडेर जाँदै हुनुहुन्छ, त्यो भएर नि तपाईँलाई अलिक गाह्रो भयो।
एकदमै।
कुरा भयो, कलमा कुरा भयो कि?
बिहानै भयो, उठ्न बित्तिकै कल गरेको। सबैलाई परिवारको एउटा ग्रुप छ, त्यसैमा फोन गरेको। अनि दिदी त्यस्तै छ, त्यही भएर अलिक धेरै पीडा भएको छ, अरू त केही पनि होइन, त्यही नै।
मम्मीसँग नि कुरा गरेर हिँड्नुभयो?
बुवा आमा सबैसँग कुरा गरेँ। दिदीको कारणले सबैजना पीडामा हुनुहुन्छ, सबैजना दुःखमा हुनुहुन्छ। अहिले हाम्रो घर परिवार नै सबैजना अब त्यस्तै छ, सन्चो होला भनेर पर्खिया छौँ।
जस्तो कहिलेकाहीँ यो दुःखद पनि छ नि त होइन टिकाजी, अब एक त आफै सबै चिज सम्हालेर हिँड्नुपर्ने हुन्छ, त्यो बिचमा अब उहाँलाई पनि सम्हाल्न पनि अवस्था आउन सक्छ, उहाँको परिवारको यो अवस्थाहरू।
सबैभन्दा पहिला त बहिनीलाई मन दह्रो बनाउनको लागि म चाहिँ सान्त्वना दिन चाहन्छु। एउटा म पनि एउटा अभिभावक भएको कारणले, दाइ भएको कारणले आफ्नो परिवार पीडामा हुँदा यसरी लामो समय यात्रा गर्नुपर्दा जसलाई पनि पीडा हुन्छ, ऊ अलि फेरि घरको जिम्मेवार मान्छे पनि, त्यही पनि पिर नगर्नु बहिनी, हामी पनि छौँ उताको लागि चाहिँ। यताको अब बहिनीहरू पनि हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि दिदीको बहिनीको स्याहार गर्नुहुनेछ। अब मान्छेको जिन्दगी यस्तै हो, अब कतिखेर कसलाई के हुन्छ, कतिखेर यो मान्छेको शरीर हो, कतिखेर समस्या आउँछ कसैलाई थाहा हुँदैन। सानो मन नगर्नु बहिनी, सबैको जिन्दगीमा यस्तै हो। अब जे होस् भगवान् हुनुहुन्छ, भगवान्ले उहाँको हेरचाह गर्नुहुनेछ। हामीले त एउटा सेवा नै गर्ने हो, हामीले आफूले सकेको कर्म गर्ने हो। त्यही भएर आत्मबल बढाउनु, मन दह्रो बनाउनुहोस् भन्न चाहन्छु बहिनीलाई।
अब हुन त हामीले सम्झाउने मात्रै हो, पर्ने दुःख त तपाईँलाई नै हो होइन, पर्ने समस्या तपाईँलाई नै हो। अस्ति पनि भन्नुभएको थियो तपाईँको यो त अझ छोटो यात्रा, तपाईँ नेपालमै कम बस्ने भनेर कुनै त्यो यात्रा तय गर्दै हुनुहुन्थ्यो, परिवारमा त्यो समस्या पटक पटक आइसकेपछि त्यो त्यत्रो तपाईँले पाएको त्यो अवसर समेत गुमाउनु भयो होइन। हुन त अब अवसर भनौँ या त्यो परिस्थिति भनौँ, त्यो परिस्थितिलाई गुमाउनु भयो।
हजुर, सबै कुराहरू लगभग फाइनलमा पुगिसकेको थियो, डिसिजन गरिसकेको थिएँ मैले। अब जस्तो भए पनि आर्थिक नभइकन परिवार राम्रो बन्दैन, समृद्धि बन्दैन। मेरो झन् सबै परिवारै त्यस्तै छौँ कि हामी। अब के गर्नु, पहिल्यैदेखि त्यस्तै छ होइन, लुकाएर लुक्ने कुरा होइन, सबैलाई थाहा भएको कुरा हो। अनि त्यही भएर त्यस्तो डिसिजन गरिसकेको थिएँ। अब घरमा आइरहने यस्तै साना साना समस्याहरूले गर्दाखेरि नै म चटक्कै छोडेर जान सकिनँ। टाढाको कुरा भन्न बित्तिकै हेर्न आउन पाइँदैन होइन। जस्तै काठमाडौँ भए त अलिक गाह्रै भयो भने एकैछिनमा प्लेन चढेर अथवा गाडीमा बिहान हिँड्यो भने बेलुका पुगिन्छ। उता टाढा गएपछि त त्यो सम्भव छैन भनेर नै मैले सबै कुराहरू माया मारेर अब होस् यतै जे हुन्छ हुन्छ, परिवारसँगै दुःख सुख गरेर बसौँ भनेर फेरि मन चेन्ज गरेको हो। अब 6 महिनाको लागि जाने बेलामा चाहिँ अब दिदी स्वस्थ भइदिए भए मलाई एकदमै खुसी हुन्थ्यो, अरू केही पनि थिएन। दिदीलाई चाहिँ अहिले निकै गाह्रो भएको छ, त्यही भएर नानीहरूको बिचल्ली भएको छ। दिदीका दुईवटा नानी छन्, एउटा सानो बाबु छ होइन, तिनीहरूको बिचल्ली भएको छ। त्यो कुराले चाहिँ एकदमै गाह्रो भएको छ।
तपाईँको मनमा परिहाल्यो। आमालाई चाहिँ अब आमाले नि त्यो सम्हाल्नु पर्ने परिस्थिति बनाएको छ, उता हजुरआमा बिरामी, यता होइन बहिनी बिरामी, र आमाले कता म्यानेज गरिरहनु भएको छ, कसरी म्यानेज गर्नु?
आमा अहिले दिदीको घरमा हुनुहुन्छ, दिदीलाई हेरिरहनु भएको छ। बुवाले घरमा आमालाई, आफ्नो मेरो हजुरआमा बुवाको आमालाई हेर्ने, भैँसी छन्, बाख्रा छन्, घाँस सास काट्ने यताउता। अघि फोन गर्दा पनि घाँस काट्न आएको छु भन्नुहुन्थ्यो बिहानै। त्यस्तै छ परिवारमा।
सबै चिजहरू परिस्थितिगत रूपमा अगाडि बढ्ला। अब यो सबै चिजहरूलाई सम्हाल्दै तपाईँहरू जाँदै हुनुहुन्छ सुमनजी, यो भनौँ न 5-6 महिनै तपाईँहरू त्यहाँ बस्नुहोला, त्यो अवधिमा जस्तो बिचमा नेपाल आउने के सोच्नु भएको छ?
अब यो चाहिँ अहिले हामीले यति दिन बस्ने यति बेला फर्किने भन्ने हामीले त्यस्तो केही सोच बनाएको छैनौँ। हाम्रो 6 महिनाको भिसा छ। प्रोग्रामहरू चाहिँ लगभग लगभग 1.5-2 महिनाको प्रोग्राम सेट भइसकेको भएर अलिकति 2 महिनाको कुराहरू आइरहेको छ। अब बाँकी कुराहरू फेरि हामी वहाँ गएर पनि यहाँहरूलाई अपडेट गराइहाल्नेछौँ, हामी कहिले फर्किने के भनेर। तत्कालै हाम्रो अहिले यति महिना यति गते नै भनेर चाहिँ फिक्स छैन, तैपनि हामी भनिहाल्छौँ जानकारी।
भनेको बिचमा आउने सोच चाहिँ छैन,
त्यस्तो बनाएको
नै त्यस्तो सोच छैन। अब दुःखले जान लागेको हो होइन, अब केही होला भनेर जान लागेको हो। यस्तो परिवारमा विपद परेको बेलामा पनि सबै बिर्सेर जान लागेको हो, आएर केही गर्न सकिएला भनेर जान लागेको छ। बिचमा किन आउने जाने गर्नु पर्यो, त्यस्तो केही योजना छैन।
बिचमा आउने योजना छैन, तर जे भए पनि यो समस्या सहजीकरण गर्नका लागि तपाईँहरू जाँदै हुनुहुन्छ। अब जस्तो त्यो बिचको यो अहिलेसम्मको विदेश यात्रा मध्येको अलि लामो भएर अहिलेसम्म चाहिँ कतिवटा देश जानुभएको रहेछ टिकाजी तपाईँ?
6-7 वटा।
6-7वटा। सुमनजी?
मेरो नि पहिला उता जापान गयो, अस्ति हामी सँगै हङकङ गयो, अहिले युकेको पहिलो हो। म नि 3 महिना चाहिँ बसेँ जापान पहिला होइन। त्यसपछिको अब यो अब कति हुन्छ युकेको बसाइ, अब लगभग त्यसपछिको धेरै लामो समयको यात्रा चाहिँ यही नै हो मेरो पनि।
ए है, भनेपछि तपाईँ त्यो 3वटा देश गइसक्नु भएको रहेछ टिकाजी।
हजुर।
त्यत्तिकै यो जस्तो विदेशतिर जाँदै गर्दाखेरि विदेशमा चाहिँ यो रहनसहन खानपिन सबै मिल्दैन होइन, यसलाई कसरी चाहिँ मिल्दो रहेछ त्यहाँ चाहिँ?
म चाहिँ अलि अस्ति हामी सँगै पनि गयो, मलाई चाहिँ मिल्छ अलिकति, म त्यति चिल्लो चाम्रो बढी नखाने भएर मलाई चाहिँ जे होस् नर्मल त्यस्तै खानाहरू अलिक मनपर्छ, खान्छु।
दाइलाई त मिल्छ,
बहिनीले पनि लगभग लगभग हामी अलिकति सुरुमा चाहिँ एक दुई दिन अलिक दुई चार दिन गाह्रै भयो, तर हामी एक हप्ताको मात्रै बसाइ भएको कारणले गरेर त्यहाँ हामी आफ्नै घरमा बसे जस्तो हामीलाई चाहिँ त्यो थियो। दाईहरूले हाम्रो भाउजूहरूले एकदमै नेपालकै टेस्ट बनाएर खुवाउनु भयो।
एकदम मिस गरेको छु है। हङकङमा हामीलाई कार्यक्रममा लाने विकास दाईको परिवार अनि सबै सबै टिमलाई
एकदमै हाम्रो गोपाल दाई, त्यसपछि दिपक दाई लगायत हाम्रो सन्जु बाबादेखि लिएर अनिल दाई, हाम्रो त्यहाँको जम्मू टिम हुन्छ कि उहाँहरूको सबै नाम कति छुट्न सक्छ, त्यसको लागि सरी। अब
अब फेरि आएर अर्को देशमा जाने बेला फेरि लोकनाथ अधिकारी दाईहरूलाई मिस गर्छौँ।
अनि हामीलाई चाहिँ यहाँदेखि चाहिँ हरेक काममा सपोर्ट गर्नुहुने हाम्रो सरोज लिम्बू दाई कता हुनुहुन्छ?
आउनु पर्यो लिम्बू दाई, ल है त
सरोज लिम्बू दाई हामीलाई नेपालमा हरेक एक एक काममा सपोर्ट गर्नुहुने, यो सबै जानकारी गराउनु हुने, सिकाउनु हुने हाम्रो आदरणीय दाई सरोज दाई यहीँ हुनुहुन्छ।
नमस्ते नमस्ते।
दाईको पनि केही
दाईबाट पनि जाओस् ल।
नमस्ते सम्पूर्ण मिडिया हेर्नु भएको समूहलाई। म सुङ्गा इन्टरटेनमेन्टको नेपाल प्रतिनिधि। आज हाम्रो धेरै महिनापछिको कसरत भनौँ न होइन, यताउति दिक्क अब टिका बहिनी र सुमन भाइ जाँदैछ। Best of luck, all the best. युकेमा एकदम आगो बाल्नुपर्छ, हाम्रो पहिलाको रेकर्डलाई तोडिदिनुपर्छ होइन, आगो बल्छ भन्ने लागेको छ मलाई होइन।
बोलिसक्यो, त्यहाँ सुरु भइसक्यो, यहीँदेखि
अब अल the best, राम्रो गर्नु होला। अब हाम्रो
तपाईँहरू भाग्यमानी पनि हो कि दोहोरीका यस्ता हस्तीहरू लिएर जाँदै हुनुहुन्छ।
एक्ज्याक्टली हो,
अगाडि राजु परियारहरू, अहिले टिका सानु र सुमन परियार, हेर्नुहोस् त
किन भन्दा अग्रज कलाकारको यो उहाँको then छ नि, त्यही कारणले पनि हाम्रो डिमान्ड छ क्या। जस्तै उहाँले राम्रो नगरिदिएको भए त होइन डिमान्ड हुने थिएन होला। अब उहाँ राम्रो गयो, त्यसपछि अब अहिलेका चर्चितहरू हुनुहुन्छ होइन, टिका र उहाँको के कुरा गर्नु, जस सफल हुन्छ होइन। हाम्रो कार्यक्रम भइसक्यो भन्दा हुन्छ, भइसक्यो भन्दा हुन्छ।
सफल होइन तपाईँहरूको अहिलेसम्मकै भव्य कार्यक्रम भइसक्यो होला, किनभने 2 महिना अलरेडी प्याक भनेको त यो त तपाईँहरूको लागि त भव्य हो।
प्याक हाम्रो 6 मन्थको भिसा हो त, टु मन्थ हाम्रो प्याक छ कार्यक्रम। अब फर्दर बढ्छ, तिज दसैँ तिहार त भइगयो, सायद उता उता अरू अरू के के हुँदैछ उता पनि होला होइन, भइरहेछ।
कुराहरू भइरहेछ।
अब त्यही भन्न चाहन्छु होइन। अब के भन्ने, यति
6 महिना मजाले पाल्नुहुन्छ अब टिका र सुमनलाई।
पाल्नु पर्दैन, पाल्नै पर्दैन यहाँ, उहाँहरू अलरेडी प्याक भइसकेको छ होइन। जस्तो उहाँको काम पर्फर्म गर्ने मात्र हो, अनि त्यही भएर जस उहाँलाई अल the best, राम्रो गर्नु होला। अब वाट्सएपमा हाम्रो कुरा भइहाल्छ, अब समय ढिलो छ हाम्रो होइन, टाइम पनि कम छ।
ओके, अब ओके टिकाजी र सुमनजीलाई अन्तिममा जाँदा जाँदै गीतबाटै अब युके वासीहरूलाई पनि आउनु भन्नु पर्यो, आफू पनि आउँदैछु भन्नु।
भन्दै भन्दै
अब
अब भेट युकेमै हो हेर, प्लेन चढ्ने बेला नि भो हेर, देउला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि।
युके लन्डनको।
के थियो त्यसपछि? ए ख्याल राखे ल, खेको जाउँ है।
ख्याल राखेँ।
दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको।
दाइले पुरै स्केलभरिको सबभन्दा हाईमा गाउनु भएको छ।
हाईमा गाउनुभयो।
म रातभरि अनिदो पनि छु, चिन्ताले सुतेको पनि छैन होइन, अनि बिहानै पनि छ, म अलि लोबाट गाउँछु है। रमाउनी हो सबैलाई डाकेर, दुःख पीडा एकतिर राखेर, ल्याइदेऊ चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राख्ने छु बाचा बन्धनको। Thank you.
okay, जाँदा जाँदै आम शुभचिन्तक।
यो यही स्केलमा गाउँछु म नि, सजिलो हुन्छ।
ए ल ल, तपाईँको रिप्लाई दिउँ न।
एउटाको माथि
ल
ल
यो होइन।
ल ल
अब भेट युकेमै हो हेर, प्लेन चढ्ने बेला नि भो हेर, दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको।
ख्याल राखे।
मायासँग ज्यान टाढा भए नि ख्याल राखे है बाचा बन्धनको।
ओके, तपाईँहरूलाई फेरि पनि शुभ यात्रा, राम्रोसँग यात्रा रहोस् र हामीले भुल्न नसक्ने, हामीले बिर्सन नसक्ने त्यो सङ्गीत क्षेत्रलाई दिएको त्यो योगदान टिकाजीबाट प्राप्त भइराखेको छ। निरन्तर देख्न पाऊँ, सुन्न पाऊँ। सुमनजीलाई पनि त्यही माया सङ्गीत क्षेत्रमा तपाईँले दिनुभएको योगदान युकेमा पनि देख्न पाऊँ। धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। अब हामी यो केही समयको लागि बाहिर जाने बेलामा मैले चाहिँ हाम्रा प्रिय हामीलाई चाहिँ दर्शक सामु चिनाएका कार्यक्रमहरूलाई एकदमै मिस गर्नेछौँ होइन। हामीले उतैबाट लाइभ दोहोरीहरू हेरिरहनेछौँ। लाइभ दोहोरी गाउने सम्पूर्ण साथीहरू, आदरणीय दाई दिदीहरू अनि समकालीन साथीहरू, भाइ बहिनीहरू सबैलाई धेरै धेरै माया सम्झना छ। जाने बेलामा झन् कस्तो सबैको याद आउँदो रहेछ, सबैलाई एकदमै मिस गरिरहेछौँ। हजुरहरूले गाउँदै गर्नुहोला, हामी सुन्दै गर्छौँ अनि आएर हामी पनि गाउन सुरु गर्नेछौँ भन्न चाहन्छु। र हाम्रो सम्पूर्ण शुभचिन्तकहरूलाई अब हामी भोलि अगस्त 12 तारिकदेखि लगभग 6 महिनाको भिजा छ हाम्रो। युकेका विभिन्न सहरहरूमा हाम्रा कार्यक्रमहरू रहनेछन्। हामी हाम्रो फेसबुकबाट, हाम्रो टिकटकबाट पनि सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई अपडेट गराइराख्नेछौँ। र तपाईँहरूले यदि युकेबाटै यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो लोकनाथ अधिकारी दाई जो सुनगाभा इन्टरटेनमेन्टको डाइरेक्टर पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ, उहाँलाई डाइरेक्ट कल गरेर कार्यक्रम कहाँ र कहिले छ भनेर पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ, जानकारी लिन सक्नुहुनेछ भन्दै अब चाहिँ हाम्रो भित्र जाने बेला भयो। Thank you, नमस्ते,
हस्, thank you so much.
ओके, ल सबै कुरा बहिनीले भनिसक्नु भएको छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
अब केही समय नेपालको बसाइमा ग्याप भए पनि हामी फेरि आएर
त्यही हो तपाईँ।
आएर फेरि त्यही काम।
त्यसलाई सुरु गर्नेछौँ, फुलफिल गर्नेछौँ। बाँकी जानकारी हाम्रो युकेको बारेमा लोकनाथ सरलाई सम्झिनु होला। डाइरेक्ट हामी त्यहाँ गएपछि हाम्रो आफ्नो नम्बर, पर्सनल नम्बर पनि हामी सेयर गर्नेछौँ, कन्ट्याक्ट गर्नुहोला। जसलाई जता पाइक पर्छ उतै भेटौँला भन्न चाहन्छु। हस् त कमलजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण मिडियालाई धन्यवाद। हामीलाई हेरेर बस्नुहुने हाम्रो भगवान् रूपी दर्शकहरूलाई झन् हृदयदेखि नै धन्यवाद।